यसै सन्दर्भमा विगतदेखि अहिलेसम्मको यातायातको अवस्था, पुराना व्यवसायी तथा यात्रुको अनुभव र यातायात विकासमा पश्चिम नेपाल बस व्यवसायी संघको भूमिकालाई समेटेर सुदीप भण्डारीले तयार पार्नु भएको यो सामग्री अबको क्रममा तपाईँको माझमा प्रस्तुत छ। लागौं सोही सामग्रीतर्फ।
देशको मुख्य सहरमध्येको एक बुटवल पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्गको सङ्गम स्थल हो बुटवल। यहाँबाट देशका पूर्वी र पश्चिमका विभिन्न स्थानका साथै पहाडतर्फका दर्जनौं जिल्ला र दक्षिणमा भैरवा बेलहिया हुँदै भारततर्फ जाने मुख्य सडक छ। आधा शताब्दी अघि बुटवल एउटा व्यापारिक केन्द्र मात्र थियो। त्यति बेला यातायातको निकै असुविधा थियो। रूपन्देहीको सैना मुइना 12मा बस्नुहुने देवी प्रसाद गैरे 2015 सालतिर स्याङ्जाको पिपलछापबाट बुटवल आइजाइ गरेको सम्झनुहुन्छ।
पुरा 2 दिन लाग्थ्यो बटौली आउन। यताबाट जाँदाखेरि 3 दिन लाग्थ्यो। भारीसित हिँड्दा 7 दिनका दिन घर पुगिन्थ्यो। बिहान उज्यालो भएर हिँड्यो, त्यसपछि 9-10 बजेतिर बिसायो, भात खाने बेला हुन्छ, त्यहाँबाट भात पकायो। बिचमा कहिले राम्री बसिन्थ्यो, कहिले पाल्पा आइन्थ्यो, कहिले बर्तुङ, त्यो हिसाबले त्यहाँ आएर बासा बस्ने, त्यहाँबाट आफै पकाएर खाने, त्यहाँबाट भोलिपल्ट फेरि बिहान उठेर 2 दिनका दिन बेलुकी साँझ बटौली आइन्थ्यो। बास बस्ने ठाउँ त झोपडा खरल छाका कटेरा हुन्थ्यो के अरे, एक सुका पैसा एक मोहर तिर्नु पर्थ्यो एक रातको बास बसेको। त्यसपछि बिहान उठेर त्यहाँबाट हिँड्ने हो।
बाटोघाटो कस्तो थियो त्यति?
बाटोघाटो त गोरेटो बाटो थियो, गधा खच्चड हिँड्थे, अर्थको मोटर बाटो मूल बाटो थिएन के। लाउरेहरू आए पनि भारी बोक्ने हुन्थे, आफ्नै नुन तेल ल्याउने भारी पनि आफैले बोक्नु पऱ्यो बोक्थे, कोहीले भरिया लाउँथे, अलि धनी धनीहरूले भरिया लाउँथे के अरे, अब गरिबहरूले आफैले बोक्थे। कोही इन्डियातिरबाट लाउरे आयो भने उनीहरूले भरिया खोजेर लाउरेको भरिया सामानहरू बोकाएर लाउरेहरू त्यत्तिकै हिँड्थे, सामान भरियाले बोक्थे। अब गधा खच्चड पोखरा भारी लान्थ्यो बुटोलबाट, तिनीहरू हिँड्ने पनि त्यही बाटो, नुन तेल लिन आउने हिँड्ने पनि त्यही बाटो हो। अन्त बुटोल आएपछि त्यहाँबाट ल गाडी हेर्न जाऊँ, खस्यौलिया गाडी आउँछ अरे भनेर हेर्न गइयो। जङ्गल थियो, खरका झुप्रा थिए खस्यौलीमा। भैरवातिरबाट टडक जीपमा लाउरेहरू आउँथे, सामानहरू ल्याउँथे त्यो बुटोल साहुहरूका। तिनीहरूको धुलो उडेर धुलै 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 धुलै, मान्छे पनि चिनिन्थेन, गाडी पनि चिनिन्थेन, त्यस्तो धुलो हुन्थ्यो, धुलाले ढाकिएर आउँथे तिनीहरू, त्यो देखेको हो।
देवी प्रसाद गैरेको जस्तै अनुभव छ हाल बुटवल राजमार्ग चौराहामा बस्नुभएका एकराज रेग्मीको पनि। पर्वतबाट बुटवल आउन हप्ता दिन लाग्ने गरेको उहाँ सम्झनुहुन्छ।
पैँ खोलै खोला झरेर सेतबुनी निस्को, सेतबुनीबाट तेर्सिएर अनि त्यहाँबाट यता जाने चोरमारा भन्थे, सिस्ने भन्थे, अब बास बस्ने ठाउँ आँधी खोला भन्थे, अरू मिर्मी बिर्गा, अनि अब यस्तरी हिँड्दा हिँडेर जाने बास बास थिए क्या, त्यो चौरा बास बस्थ्यौँ हामी त रुख मुनि। त्यसै रुख मुनि टक्रा टुक्रुक भारी बिसा, त्यही भारीका जाने यतापट्टि अनि छपक्क सुतो। र उकालो हिँडिन्थ्यो, ओह्रालो हिँडिन्थ्यो, खकन लाएर भारी बोकिन्थ्यो।
गर्थे
खकन थिए टाउकामा बोक्ने अलग्गै थियो, यहाँ काँधा हाल्ने अलग्गै थियो डोका।
कति दिन लाग्थ्यो नि त्यो पर्वतबाट यहाँ?
पर्वतबाट यहाँ आउँदाखेरि 4 दिन, जाँदा 6 दिन, 10 दिनका दिन बल्ल हामीहरू पुग्थ्यौँ उहाँ नुन तेल ओडापरी लिएर। 28 सालमा तानसेन सान हिँडेर आएर तानसेङबाट अनि त्यहाँबाट टडकमा चढेर बटौली आएको 28 सालमा।
पुराना पुस्ताका रेग्मी र गैरेका यी अनुभव अहिलेका पुस्ताका लागि एकादेशको कथा जस्तो लाग्दछ। बुटवलबाट पहाडी स्थान तथा पूर्वी र पश्चिमी भागमा जाने सडक सुविधा त्यति बेला थिएन, तर बुटवल भैरवा सडकमा भने फाट्टफुट्ट मात्र सवारी साधन चल्दथे। त्यति बेला हातले ह्यान्डल घुमाएर सवारी साधन स्टार्ट गर्नुपर्ने र गति पनि निकै कम हुने पश्चिम नेपाल बस व्यवसायी संघका पूर्व अध्यक्ष गणेशमान सैजू बताउनुहुन्छ।
10 सालदेखि अगाडि पनि म चाहिँ यता गाउँमा जाँदाखेरि आउँथेँ। त तपाईँको 2003 साल 4 सालदेखि नै सानो ट्याक्सी भन्नाले त्यो अगाडिको ह्यान्डल राखेर यसरी चलाउनु पर्ने, चलाएर बल्ल स्टार्ट हुन्थ्यो। त्यस्तो गाडी चल्थ्यो। त्यो कुनै बसहरू ठुल्ठुलो बस चल्ने थिएन। त्यो पनि मुस्किलले सुनौल पुग्दाखेरि झनै झनै 5 घन्टा 6 घन्टा 7 घन्टा 8 घन्टा लाग्ने, दिनैभरि लाग्ने। त्यो कहीँ गाडी बाटोमा बिग्रियो भने बिग्रियो, सिद्धियो। त्यो मान्छे कि भैरवा नजिक भए भैरवा जाने, बुटोल नजिक भए बुटोल फर्कने, त्यस्तो अवस्था थियो। त्यसमा पनि किन प्याक तान्थ्यो। अनि पछि गाडी आउँदाखेरि त्यो गाडीमा चलाउला भनेर ठाउँ नै छैन, टन्न मान्छे राख्थे, त्यस्तो अवस्था। सडक पनि पक्की थिएन, खालि रोड मात्रै थियो कि कच्ची रोड, कच्ची रोड होइन, त्यो ढुङ्गा ऊ गिट्टी राखेर चल्थ्यो। बाटो साङ्ग्रो, दायाँ बायाँ जम्मै खरको ढड्डी, त्यो गाडीमा जाँदाखेरि पनि त्यो ढड्डीमा लागेर जान्थ्यो। अनि बिचमा सडक कमसेकम 8 फुट जति थियो कि सडक भन्ने कि के भन्ने, त्यो सडकै भन्न पर्यो नि। अब यो त जम्मै जङ्गल थियो भयो।
20को दशकसँगै सिद्धार्थ राजमार्ग सञ्चालनमा आएपछि पहाडी स्थानहरूमा पनि सवारी साधनहरू चल्न थाले। त्यसैगरी बुटोलबाट पूर्व र पश्चिमतर्फ पनि सडक सञ्चालनमा आयो। 2034 सालदेखि यातायात व्यवसाय सुरु गर्नुभएका सङ्घका अर्का पूर्व अध्यक्ष कृष्ण नेउपानेले आफूले व्यवसाय सुरु गर्दाको अवस्था यसरी सम्झनुहुन्छ।
सुरुमा ट्रक किने 34 सालमै 123 नम्बर ट्रक थियो पहिला, त्यसपछि त्यो बेचेपछि 104 नम्बर ट्रक किनेर त्यहाँबाट सुरु गरेको। त्यसपछि 34 सालमै मैले बस एउटा किनेको थिएँ, 384 नम्बरको बस थियो।
यातायातको रुटको अवस्था कस्तो थियो? कति गाडीहरू जान्थे? काठमाडौँ कति जान्थे? पूर्व पश्चिम बाटोको अवस्था कस्तो थियो?
पोखरा हुँदै काठमाडौँ जान्थ्यो, यता नारायणघाट हुँदै काठमाडौँको बाटो बनेकै थिएन। 34 सालसम्म बुटोलबाट लगभग बरघाटसम्मको बाटो क्लियर भइसकेको थियो, काठमाडौँसम्म सबै यताबाट जान्थेन, पोखरा हुँदै नै जान्थ्यो। र यता पोखरा हुँदै काठमाडौँको बाटो चाहिँ क्लियर थियो, पृथ्वी राजमार्ग पनि सिद्धार्थ राजमार्ग पनि क्लियर थियो। पश्चिम पनि शिवपुरसम्म लगभग बाटो क्लियर थियो, कच्ची पक्की गरेर, सबै ठाउँमा पक्की बाटो चाहिँ थिएन, कहीँ पुल बनिसकेका थिएनन् र त्यहाँसम्म चाहिँ शिवपुरसम्म गाडी सञ्चालन हुन्थ्यो।
बुटोल भैरवा त यथावतै थियो।
बुटोल भैरवा धेरै पहिलादेखि नै थियो, कच्ची बाटो भए पनि।
तपाईँको बस चाहिँ कता कता चल्थ्यो?
बस त्यति बेला मेरो भैरवा पोखरा चल्थ्यो। यहाँ इन्जन बनाउने ग्यारेजहरू पनि थिएन, गाडी बनाउनको लागि सबै सामग्रीहरू यहाँ मेकानिकहरू भए पनि इन्डियाबाट सामग्रीहरू आउँथ्यो। इन्जन खोलेर बनाउन लान पनि इन्डिया नै पर्थ्यो। 35-36 सालबाट बल्ल यहाँ ग्यारेजका स्थापनाहरू यहीँ इन्जन खोलेर बनाउने व्यवस्थाहरू भए। जब नारायणघाटसम्म बाटो क्लियर भइसकेपछि पुल नबनिसकेको अवस्थामा पनि यहाँबाट पूर्वको लागि गाडी नारायणघाटमा किस्तीबाट तरेर जान्थे। पोखरा पनि रामदीबाट पनि किस्तीबाटै गाडी तारेर पारीसम्म जान्थ्यो, पुल बनेको थिएन। र यताको पनि नारायणघाटको पनि पुल बनेको थिएन। नारायणघाट मुगलिङ बाटो खोल्दाखेरि पुल चाहिँ तयार भइसकेको थियो र त्यो बाटो चाहिँ पछि खुलेर यता नारायणघाट हुँदै काठमाडौँ चल्न थाल्यो र पोखरा पनि सञ्चालन हुन थाले।
बसको स्ट्रक्चर कस्तो थियो? बसहरू
त्यतिखेरका बसहरू उभिन नमिल्ने खालका धेरै होचा बसहरू र अगाडि सो भएका, हुन त त्यो कम्पनीको सिस्टम गाडी आउँदाखेरि पनि त्यही धेरै जसो सोवाला गाडी नै आउँथ्यो र त्यो एलपी टाइपमा गाडी बहुतै कम आउँथ्यो। बिस्तारै मोडलहरू पनि चेन्ज हुँदै गयो। त्यति बेलाको लाइट गाडीहरू थिए र अहिले हेभी हुँदै गए। म यहाँ सुरुमा यातायात क्षेत्रमा आउँदाखेरि जलन्धर बोडी बनाएर कम्प्लिट गरेर गाडी यहाँ ल्याइ पुर्याउँदा 1 लाखमा गाडी तयार भएर आउँथ्यो, बोडी समेत बनेर। नयाँ गाडी भने अहिले 46 लाख पर्छ।
तपाईँले कतिमा किन्नुभयो त्यतिखेर गाडी 34 सालतिर?
त्यो मैले ट्रक किन्दाखेरि त 22,000मा किनेको हुँ पुरानो ट्रक। बस चाहिँ पुरानै बस किनेको हुँ। सुरुमा पहिलो किन्दाखेरि त्यो बस चाहिँ त्यही 65-66 हजार पर्थ्यो।
सवारी साधनको मूल्यमा भएको वृद्धिसँगै यात्रा गर्ने यात्रु र बस चल्ने रुट संख्या पनि अहिले कैयौं गुणा बढेका छन्। बुटोलबाट देशका अधिकांश जिल्लाहरूमा अहिले बस छुट्ने गर्दछ। साथै लुम्बिनी अञ्चल र आसपासका जिल्लाका गाउँ-गाउँमा पनि सवारी साधन पुगेका छन्। यातायात क्षेत्रको विकास र विस्तारसँगै यस क्षेत्रका व्यवसायीहरू पनि सङ्गठित भई क्रियाशील छन्। पश्चिम नेपाल बस व्यवसायी संघ यातायात व्यवसायीहरूको संस्था हो। यस ठाउँको मात्र नभएर यो संघ देशकै यातायात क्षेत्रको एउटा सशक्त संस्थाको रूपमा रहेको छ। पश्चिम नेपाल बस व्यवसायी संघको स्थापना 2026 सालमा बस व्यवसायी समितिको रूपमा भएको हो। स्वर्गीय भगवती प्रसाद थान्जु यसको संस्थापक अध्यक्ष हुनुहुन्छ। पछि अन्य यातायात संस्थासँग पनि एकीकृत भई नाम परिवर्तन हुँदै अहिले यो पश्चिम नेपाल बस व्यवसायी संघको रूपमा रहेको संघका पूर्व अध्यक्ष दामोदर गेवाली बताउनुहुन्छ।
30 सालमा मैले आफ्नो निजी बस किनिसकेपछि र म यातायात मजदुर भलाइ कोषको अध्यक्ष रहिरहँदाखेरि मैले चाहिँ पश्चिम नेपालको सल्लाहकारकै भूमिका निर्वाह गरेँ तत्कालीन बस व्यवसायको।
त्यसपछि 36 साल लाग्दा लाग्दै हो बस व्यवसाय सङ्घको कोषाध्यक्षमा चुनाव जिते। त्यसरी पनि बस व्यवसाय सङ्घ नै थियो। हामीले मिनी बसलाई पनि 42 सालमा एकीकरण गरेर बस बनाइसकेका थियौँ, बस मिनी बस एउटै बनाइसकेका थियौँ। फेरि उहाँ अन्तर्राष्ट्रियले उहाँलाई चाहिँ मिनी बसको अध्यक्षता लिएर गएर राखेर मिनी बस समिति अलग्गै बनाइदियो र सिद्धार्थ यातायात व्यवसाय सङ्घ भन्ने जन्म दियो। अर्को तिनवटालाई जन्म दिएपछि फेरि चाहिँ 42 सालपछि तिनवटा संस्थाहरू कार्यान्वयनमा आए। तिनवटा संस्था 42 सालदेखि कार्यान्वयन आइसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ तिनवटा हुनुहुन्न एउटा हुनुपर्छ भन्ने लाग्यो र 42 सालमा म उपसभापति भएँ। 46 सालसम्म यो त्यस्तै त्यस्तै रह्यो। सोमनानी अध्यक्ष, म उपाध्यक्ष। 45 सालतिर हामीले चाहिँ मिनी बस व्यवसाय सङ्घलाई एकीकरण गरेर बस व्यवसाय सङ्घमा ल्यायौँ, बस र मिनी बस गरायौँ। जुन अन्तर्राष्ट्रिय फोरेको थियो त्यसलाई 45 सालतिरै ल्याइसक्यौँ र 46 सालमा असारको 12 गते म सभापति भएँ। त्यसपछि सिद्धार्थ यातायात व्यवसाय सङ्घको सभापति हाम्रो शेरबहादुर कटुवाजी हुनुभयो। टेक्निकल हिसाबले उहाँ लुम्बिनी बस सेवा प्राइभेट लिमिटेडमा 26 सालदेखि पनि उहाँ र म पार्टनरसिप भयो। अब दुईवटा संस्थाका दुईवटा अध्यक्ष भइसकेपछि हामीले चाहिँ यो दुईवटा अध्यक्षको हिसाब किताबमा चाहिँ निकै झगडा भयो। एकचोटि चाहिँ यो भैरवामा पुलिसले पनि सकेन, यहाँका मान्छे भैरवा जान सकेनन्, भैरवा मान्छे बुटवल आउन सकेनन्। त्यस्तो स्थिति भइसक्यो। पञ्चकन्यामा तत्कालीन एसपीले चाहिँ पञ्चकन्यालाई वरिपरि चाहिँ पुलिसहरू राखेर हामीलाई भित्र लिएर गएर वार्ता गरायो। सिद्धार्थ समितिलाई पनि यहीँ ल्याएर एकीकरण गरेर 46 सालमा पश्चिमाञ्चल यातायात व्यवसायी सङ्घ भनेर हामीले चाहिँ सुरु गऱ्यौँ 46 सालमा। त्यो म अध्यक्ष थिएँ। भइसकेपछि त्यसलाई चाहिँ पश्चिमाञ्चल यातायात व्यवसाय सङ्घ दर्ताको क्रममा फेरि यो पृथ्वीराज बस सञ्चालक समितिले अवरोध गर्यो। पश्चिमाञ्चल लेखेपछि सबै खाने हो यिनीहरूले भनेपछि त्यसलाई चाहिँ अलिकति शब्द घटाएर पश्चिम नेपाल बस व्यवसाय सङ्घ बनाएर 2050 सालमा ईश्वर पोखरेल सिडी हुँदाखेरि दर्ता भयो संस्था पश्चिम नेपाल र त्यहीबाट अहिले चाहिँ पश्चिम नेपाल निरन्तरै छ।
स्वर्गीय भगवती प्रसाद थान्जुपछि स्वर्गीय ओमशंकर श्रेष्ठ, गणेशमान सैजू, चोपनारायण श्रेष्ठ, दामोदर गेवाली, निधानचन्द्र श्रेष्ठ, सुरेन्द्रमान श्रेष्ठ, शेरबहादुर कटुवाल, कृष्ण नेउपाने, सूर्यबहादुर भट्टराई, तुलसीराम बन्जाडे र स्वर्गीय कलाधर नेउपानेले सङ्घको नेतृत्व सम्हालिसक्नु भएको छ। हाल दधिराम खरेल सङ्घको अध्यक्ष हुनुहुन्छ। सङ्घका पूर्व अध्यक्ष सूर्यबहादुर भट्टराईले समयक्रमसँगै यात्रुहरूको चाहना परिवर्तन हुँदै गएको बताउनुहुन्छ। उहाँले यातायात सेवाको स्तर र सुविधा बढाउन व्यवसायीहरूमा चुनौती थपिएको उल्लेख गर्नुभयो।
सुरुवातका दिनहरूमा त बसहरूको अवस्था अहिलेभन्दा लामा बसहरूको संख्या बढी थियो भने पहाडी क्षेत्रका कति प्रखण्डमा हिँड्ने गाडीहरू छोटा प्रकृतिका थिए। ग्राहकको चाहनाहरू साना सवारी साधनहरू माइक्रो बसहरूमा यो विङ्गर, किया जुन काठमाडौँमा चल्छन्, अब यो हायस गाडीहरू, यस्ता सानो जिप टाइपका, कार टाइपका सवारी साधनमा चढ्ने टेन्डेन्सी ग्राहकहरूको बढेको हुनाले आजकल अलिकति त्यतातर्फ पनि यातायात क्षेत्रको लगानी बढेको पाइएको छ।
अहिले चाहिँ के केमा ध्यान दिनुपर्छ बढी कार्य?
अब मूल रूपमा हामीले के कुरा ख्याल गर्नुपर्छ भने दुईवटा कुरा छन्। नम्बर एक, यात्रुले कस्तो खालको सुविधा चाहना गरेको छ त्यो हामीले यात्रु फोरमकै विभिन्न खालका अन्तर्क्रियाहरू गरेर पत्ता लगाउन सक्छौँ। त्यसमा राज्यले कस्तो खालको सुविधा चाहन्छ त्यसलाई पनि हामीले विभिन्न सरकारी स्टेक होल्डरहरूसँग सल्लाह गरेर अन्तर्क्रिया गरेर निकाल्न सक्छौँ। राजनीतिक दलहरूले कस्तो खालको सुविधा चाहन्छ सार्वजनिक यातायातको क्षेत्रमा, त्यसलाई पनि हामीले भिन्न भिन्न राजनीतिक दलहरूसँग एउटै टेबलमा बसेर छलफल गरेर निकाल्न सक्छौँ। एकातर्फ सेवा कस्तो हुने, कहाँसम्म पुर्याउने, कुन स्तरको बनाउने भन्ने विषयमा उहाँहरूसँग बाट एउटा निचोड निकालेर नयाँ रूप दिन पर्ने अवस्था छ। किनभने यात्रुको चाहना अनुरूपको हामीले सवारी साधनहरू ल्याएनौँ भने हाम्रो सवारी साधनमा यात्रुहरू चढ्ने कुरा आउँदैन।
आगामी भविष्य कस्तो देखिन्छ यातायात?
एउटा कुरा त सरकारले सडकको अवस्थाहरूलाई केही राम्रो बनायो भने, स्तर उन्नति गर्यो भने पक्कै पनि योभन्दा धेरै राम्रो हुन्छ। लगानीकर्ताको यहाँ कुनै खाँचो छैन, यात्रुको पनि खाँचो छैन। किनभने बुटवल सुनौली नाका अथवा बेलैया नाकाको नजिकको सहर हो र पूर्व पश्चिम उत्तर दक्षिण नेपालका जुनसुकै ठाउँमा पनि जानलाई बुटवल अत्यन्त एक्सेस सजिलो भएको स्थान भएको कारणले यहाँ यात्रुहरू आएर बास बस्ने अनि यहाँबाट अन्य ठाउँमा जाने एउटा पब्लिक ट्रान्सपोर्ट हबका रूपमा यो विकास हुन्छ। तर अहिलेको जुन विद्यमान कानुनहरूले लगानीकर्ताहरूलाई उत्साहित गर्न सक्यो भने मात्रै
राजमार्गका सडकका लेनहरू बढाउनु पर्ने आवश्यकता कस्तो छ?
सवारी साधनका रूपहरू, सवारी द्रुत गतिमा हिँड्ने सवारी साधनहरू जसरी बनेर आइरहेका छन् त्यो अनुरूपको बाटोको त जरुरी छ नि। कुनै पनि अमुक कम्पनीले 100 किलोमिटर प्रति घन्टा दौड्न सक्ने गाडीहरू त बनाएर दियो, तर बाटोको अवस्था राम्रो भएन भने त्यसको अर्थ हुँदैन। त्यसले गर्दा समग्र विकासका लागि पनि र यातायात क्षेत्रको विकासका लागि पनि बाटो एक नम्बर प्राथमिकतामा पर्ने चिज हो। त्यसले गर्दा चौडा हुनुपर्छ।
यात्रु, यातायात मजदुर र व्यवसायीहरू आफ्ना विभिन्न समस्या लिएर सङ्घको कार्यालय धाउने गरेका छन्। सेवाग्राहीको भिड लाग्ने सरकारी कार्यालय जस्तै छ सङ्घको कार्यालय पनि। पश्चिम नेपाल बस व्यवसायी सङ्घका कार्यालय प्रमुख पुष्टराज गौतमले कार्यालयमा आधुनिकता सुहाउँदो पूर्वाधार र सेवा दिन आफूहरूले प्रयास गरिरहेको बताउनुहुन्छ।
पश्चिम नेपाल बस व्यवसाय संघ विगतमा चाहिँ जे जसरी चाहिँ सञ्चालनमा रह्यो, कार्यालय संरचना जे जस्तो रहे पनि अब समय सुहाउँदो रूपमा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने सोचका साथ विगत 2-3 वर्ष अगाडिदेखि हामीहरू चाहिँ त्यसमा चाहिँ तल्लीन छौँ र यहाँको चाहिँ कार्य प्रणाली, सञ्चालन व्यवस्थापन र कार्यालय चाहिँ सञ्चालन व्यवस्थापनका पक्षमा चाहिँ अगाडि बढेको छ। अब हामीहरू आधुनिक युग सुहाउँदो अब चाहिँ ई टिकटिङका चाहिँ कुराहरू चाहिँ उठाइरहेका छौँ। अब यात्रुले चाहिँ टिकट लिनको लागि काउन्टरमा धाउनु पर्ने बाध्यतालाई चाहिँ अन्त्य गर्ने हाम्रो प्रयास छ। जहाँसम्म चाहिँ अबको केही महिनाभित्रै हाम्रो चाहिँ सबै चाहिँ यातायातका सेवाहरू कहाँ, कति बजे, कसरी, भाडा कति भन्ने कुराको चाहिँ वेबसाइटमा चाहिँ राख्ने चाहिँ विचारमा चाहिँ हामी त्यो चाहिँ अभ्यास गरिरहेका छौँ। समग्रमा यातायात व्यवसायीहरूको बृहत्तर हित कसरी हुन्छ, उनीहरूलाई कसरी चाहिँ राम्रो गराउन सकिन्छ भन्नेतर्फ चाहिँ विगतदेखि अहिलेसम्मको नेतृत्व चाहिँ प्रयत्नशील रहेको छ। केन्द्रबिन्दु बुटवल र भैरवालाई मानेको छ सङ्घले भनेदेखि त्यहाँबाट छुटेर जहाँ जहाँ जुन जुन क्षेत्रमा चाहिँ नि हाम्रो यातायात सेवा चाहिँ सुचारू रहेको छ त्यस क्षेत्रको विकासका लागि चाहिँ नि कसरी चाहिँ टेवा पुर्याउन सकिन्छ भन्ने कुरामा दत्तचित्त नै छ। र पश्चिम नेपाल बस व्यवसाय सङ्घको कुरा गर्ने हो भनेदेखि अहिले चाहिँ बुटवल नगर क्षेत्रभित्र हुने अधिकांश सार्वजनिक निर्माणका क्षेत्रमा सङ्घले सक्दो सहयोग पुर्याउँदै आएको चाहिँ छ। त्यस कारणले चाहिँ नगर क्षेत्रको विकासका लागि पनि पश्चिम नेपाल बस व्यवसाय सङ्घ तल्लीन छ भन्ने कुराको चाहिँ उदाहरण हो।
पश्चिम नेपाल बस व्यवसायी संघ मुख्य गरी रूपन्देहीमा क्रियाशील देखिए पनि देशका विभिन्न जिल्ला तथा स्थानमा रहेका शाखा मार्फत पनि यात्रु, मजदुर र व्यवसायीको सेवामा संघ खटिरहेको छ। यसका लागि संघले आफ्ना कार्यसमिति सदस्यहरूलाई रुटको जिम्मा दिने गरेको संघका महासचिव जीवन बन्जाडे बताउनुहुन्छ।
46 सदस्यीय कार्य समिति छ, 9 सदस्यीय पदाधिकारी छ, त्यसमा 15वटा इकाइहरू छन्। ती इकाइहरूमा त्यही रुटबाट निर्वाचित भएको मान्छेले आफ्नो रुट चाहिँ उसले नै हेर्छ, टोटल रुटहरू, त्यसमा हुने सवारीको व्यवस्थापन, यात्रुको व्यवस्थापन, टिकटिङको व्यवस्थापन र शाखामा बसेका कर्मचारीको व्यवहारको बारेमा त्यही कार्य समिति सदस्यले नै आफूले नै उसको निगरानीभित्र पर्छ। पदाधिकारी साथीहरूभित्र आफ्नो आफ्नो किसिमको पदीय जिम्मेवारी छ। त्यस पश्चात पश्चिम नेपाल बस संघमा आबद्ध रहेका पदाधिकारीहरू, त्यसपछि गएर यातायात व्यवसायीहरू, मजदुरहरू पश्चिम नेपाललाई कसरी हामीले अझै बढी जनपक्षीय र जनचासोको विषयमा सरल तरिका लान सकिन्छ भन्ने विषयमा पश्चिम नेपाल बस संघका सम्पूर्ण पदाधिकारीका टिम, कार्य समितिका साथीहरू, अब मान्छेहरू राजनीतिक हिसाबले प्रवेश गरिसकेपछि पनि यहाँ चुनाव पश्चात विजयी भएर आउने मान्छेहरूले त्यो विजय पश्चात हिजोका समीकरणका कुराहरू बिर्सेर एकदम यातायात व्यवसायको लागि मात्र यहाँ ध्यान दिन्छन्। यसमा राजनीतिक कुरा हुँदैन। पश्चिम नेपाल बस संघमा अहिले आएर 2224वटा सवारी साधन छन्। ती सवारी साधन भनेको यति ठुलो सङ्गठनमा यति धेरै सवारी साधन भएको संस्था कुनै पनि छैन नेपालमा।
यसको र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघसँगको एउटा सम्बन्ध चाहिँ के छ?
महासंघ र पश्चिम नेपाल व्यवसाय संघको एकदम राम्रो सम्बन्ध छ, सुमधुर सम्बन्ध छ र महासंघलाई हामीले नै पोलिसी दिएर राज्यसँग यो कुरा गर्नुपर्छ, यातायात व्यवसायमा समस्या यो छ भनेर पोलिसी पठाउने संस्था नै पश्चिम नेपाल व्यवसाय संघ हो।
पश्चिम नेपाल बस व्यवसायी संघसँग आबद्ध रहेका कतिपय व्यवसायीहरू नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघको जिम्मेवार पदमा पनि पुगिसकेका छन्। संघका महासचिव बन्जाडे अहिले महासंघमा बसतर्फको वर्गीय संयोजक हुनुहुन्छ। यसैगरी पूर्व अध्यक्ष चोपनारायण श्रेष्ठ र कृष्ण नेउपाने महासंघको अध्यक्ष भइसक्नु भएको छ। दधिराम खरेल र दामोदर गेवाली वरिष्ठ उपाध्यक्ष तथा सूर्यबहादुर भट्टराईले महासचिवको भूमिका निर्वाह गरिसक्नु भएको छ। संघका वर्तमान अध्यक्ष दधिराम खरेलले पश्चिम नेपाल बस व्यवसायी संघ अहिले यस क्षेत्रको लागि मात्र नभएर देशकै लागि आवश्यक संस्था भएको बताउनुहुन्छ। उहाँले पूर्व अध्यक्षको योगदानका कारण यो संस्था यहाँसम्म आइपुगेको उल्लेख गर्नुभयो।
पूर्व अध्यक्षहरूले आफूले रोकेको फुलबारी हो, यसलाई कसरी पानी हाल्ने भन्नेमा बढी जिम्मेवार वर्तमान पदाधिकारी भन्दा पनि पूर्वहरू यति नै जागरुक हुनुहुन्छ कि कहीँ यो संस्था कतै गलत बाटोमा त जाँदैन भनेर उहाँहरूले बेला बखतमा अझै पनि झकझगाउने कार्य गर्नुभएको छ। यो संस्थाप्रति गरेको उहाँहरूको जुन योगदान छ त्यो योगदानलाई मैले एकदम हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
स्थापनाकालदेखि अहिलेसम्म आउँदाखेरि पश्चिम नेपाल बस व्यवसायी संघले गरेका महत्त्वपूर्ण कार्यहरू चाहिँ के के हुन्?
राज्यले गर्न पर्ने व्यवहार सेवामूलक उद्देश्यले यसले जनतालाई सेवा पुर्याएको छ, जहाँ देशका विभिन्न ठाउँहरूमा बाटो निर्माण पश्चात सेवा सञ्चालन गर्नलाई यसले आफ्नो एउटा पाठ भूमिका निर्वाह गरेको छ। दोस्रो कुरो, समाजमा सामाजिक गतिविधिमा प्रोत्साहित हुने खालका गतिविधिहरूलाई यसले पहिलो प्राथमिकता राखेको छ। जसअनुरूप एसएलसीमा उत्कृष्ट हुने विद्यार्थी प्राइज गरेको छ। पत्रकारिता जगतमा कलम चलाउने साथीहरूलाई सम्मान गरेको छ र राष्ट्रिय रूपमा पहिचान गराउन सक्ने राष्ट्रिय खेलाडीहरूको रूपमा सम्मान गरेको छ र यो मुलुकमा भइपरि आउने बाढी पहिरो पीडितहरूलाई पनि सहयोग गरेको छ। सामाजिक ठाउँमा आफ्नो आर्थिक, भौतिक र नैतिक तीनटै कुरा लगानी गरेको छ।
पश्चिम नेपाल बस व्यवसायी सङ्घ एउटा ठुलो संस्था पनि छ, राष्ट्रको लागि किन आवश्यक छ?
राष्ट्रले नीति निर्माण गरेका कुराहरू कानुनतय रूपमा भए तापनि व्यवहारिक पक्षमा त्यो कानुनले व्यवहारिक पक्षमा लान सक्दैन र दुर्घटनापछि प्रति दुर्घटना हुन्छ। फर इक्जाम्पल, राज्यले तेस्रो पक्ष गाडी दुर्घटना भयो भने औषधि उपचार 2 लाख रुपियाँ मात्रै दिएको तोकेको छ भने हामीहरूले तीसौं लाख रुपियाँ खर्च गरेर पनि त्यो एउटा पीडितलाई अझ पीडितबाट बचाउन सफल भएका छौँ। यस अर्थमा राज्यको नीति यातायात सञ्चालनको प्रभावकारी नहुनुको कारणले गर्दाखेरि जनतामा भइपरि आउने कुराहरूलाई समावेश गरेर लानको निम्ति, सहयोग गरेर लानको निम्ति यो संस्था राज्यको तर्फबाट आवश्यकता छ भने यो संस्था सेवामूलक पनि हो र सामाजिक सञ्जालमा रहेको एउटा क्याडरको रूपमा रहेको हुँदा सेवाको उद्देश्यले चालिएका नेपाल सरकारबाट गरेका निर्णय नीतिहरू पालना गर्नको निम्ति यसको अहम भूमिका हुन्छ। त्यस अर्थमा पनि राज्यसँग सँगसँगै जोडिएको छ। यातायातलाई यो सार्वजनिक महत्व भएको हुनाले राज्यले पहिलो प्राथमिकतामा राखेर यसको निम्ति के गर्न सकिन्छ, यस क्षेत्रमा लागेका यातायात व्यवसायलाई के सुविधा दिन सकिन्छ र सुविधा दिए बापत सेवामूलकलाई प्रभावकारी र पारदर्शी कसरी बनाउन सकिन्छ भन्ने खालको राज्यले सोच राखोस्। र हामी यो पेसा गरिरहने व्यवसायीहरूले पनि के बुझ्न जरुरी छ भने हामी सेवामूलक पनि हो, हाम्रो पहिचान सेवा गरे बापत हामी मेवा खाने हो भन्ने खालको सोचाइ र बुझाइ रह्यो भने हामीलाई लाग्छ राज्यको ठूलो जिम्मेवार यातायात क्षेत्रले र यो पश्चिम नेपालले अगुवाई गर्नेछ जस्तो मलाई लाग्छ।
समय क्रमसँगै सङ्घको जिम्मेवारी पनि बढ्दै जानेछ। आशा गरौं पश्चिम नेपाल बस व्यवसायी सङ्घले यात्रु, मजदुर र व्यवसायीको हितमा अझ सशक्त भएर क्रियाशील हुनेछ।